त्यसपछि 3 बजे रातिबाट के भयो भनेर हामी खोला हेर्दा चाहिँ खोला एकदमै ठुलो भएको थियो। अब बाहिर निक्लेर हेर्दा हेर्दै आँखै अगाडि धेरै थोक चाहिँ लग्यो। हामी 3 बजे राति चाहिँ सुते छैनौँ।
यो खोलो यहाँ फर्केर आए पछाडि हामी चाहिँ बाँचेर आउन सफल भयौँ, भागेर आउन सफल भयौँ। त्यो बेलामा धेरै साथीहरू पछाडि हुनुहुन्थ्यो, उहाँहरूको अहिलेसम्म कहाँ हुनुहुन्छ के हुनुहुन्छ त्यसको चाहिँ खबर छैन। हामी व्यापारी साथीहरू हुनुहुन्न। त्यहाँनिर बढी गरेर चाहिँ ड्राइभर साथीहरू र 3-4 जना पुलिसहरू चाहिँ सम्पर्क बिनै हुनुहुन्छ।
त्यो भगवान्ले अब सबै कुरा भगवान्लाई धन्यवाद दिनु पऱ्यो। गाडी भने त बगाउँछ, किनौँला नयाँ, नभए अब खेती गरौँला, बच्न ठुलो कुरो भएन। तर ज्यान बच्यो त्यही ठुलो कुरो भयो। सँगैका साथीहरू चाहिँ हात तान्दा तान्दै बगाएर लग्यो होइन, त्योभन्दा दर्दनाक पीडा के हुन्छ र अरू। यस्तै छ अब यहाँको। तर यो भौतिक संरचना बनाउनु बेला यो अब हुन त हामीभन्दा जान्ने मान्छेले बनाएको हो, तर ठुलो मिस्टेक भएको हो। यो संरचना अरबौँ रुपियाँ लगाएर बनाएको छ जुन, यसले के सन्देश दिन्छ त? एक घन्टा पनि थेग्न सकेन। तपाईँको 2:30 बजेदेखि बढ्न थाल्यो खोला हो यो, 3:30 बजेदेखि गाडी बगाउन थाल्यो भने के क्षति, के अरे के रोक्यो त, के संरचना चाहिँ तयार भयो त यो? अन्त हाम्रो देशै ठेकेदारले चलाएको देशमा यस्तै हो, हामी अब गरिब भने मरिरहने हो।